कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, तपाईको जिज्ञासा अनुसार अब कार्य व्यस्तताको कारणले साथीहरू तपाईको जिज्ञासालाई अलिकति म सम्बोधन गर्न सकिनँ। अब आज चाहिँ तपाईहरुले जुन जिज्ञासा पठाउनु भएको छ साथीहरू, यहाँ एससी चाहिँ 2075 सालमा सोधिएको जुन क्वेसन हो, 2 मार्क्सको क्वेसन, जुन चाहिँ वृत्तबाट स्पर्श रेखा सम्बन्धी क्वेसन रहेको छ साथीहरू। त यहाँ चाहिँ तपाईलाई 5 को ए को सोलुसन गर्दा यसको चाहिँ हेरौँ, 5 को सोलुसन यहाँ चाहिँ जुन छ तपाईलाई यहाँ साथीले हेर्दै हुनुहुन्छ, यहाँ केन्द्रबिन्दु हो, त यो स्पर्श रेखा सम्बन्धी हो साथीहरू। त यहाँ सबभन्दा पहिले एउटा चाहिँ तथ्य तपाईहरुलाई के बुझ्नुपर्ने हुन्छ भने कुनै वृत्त छ, वृत्तको केन्द्रबिन्दु ओ छ र एउटा स्पर्श रेखा छ साथीहरू। मानौ है ट्यान्जेन्ट लाइन जुन छ, अब ट्यान्जेन्ट लाइन यदि मानौ यो चाहिँ टिएन हो र यहाँ तपाईलाई यदि ए बिन्दुमा यदि काटिएको छ भने त केन्द्रबिन्दुदेखि जुन ट्यान्जेन्ट लाइनमा अर्थात् केन्द्रबिन्दुबाट तपाईलाई स्पर्श रेखामा जुन खिचिएको रेखा अर्धव्यास हुन्छ, यो अर्धव्यास के हुन्छ त ट्यान्जेन्ट लाइनमा तपाईलाई लम्ब हुन्छ साथीहरू। अर्थात् तपाईले यहाँ भन्न सक्नुहुन्छ ओए लम्ब तपाईलाई टिएन हुन्छ साथीहरू। त यो सबभन्दा पहिले बुझ्नुपर्ने कुरा हो। त यो गरिसकेपछि अब हामीलाई चाहिँ साथीहरू ध्यान दिउँ त, अब यहाँ चाहिँ यो जुन चित्र हेर्दै हुनुहुन्छ त्यसमा के हुन्छ हेरौँ त साथी। अब तपाईँ साथीहरू हेर्न सक्नुहुन्छ यहाँ जुन हो हेरौँ त केन्द्रबिन्दुदेखि अनि यो जुन PQ जुन छ त्यो PQ के हो त स्पर्श रेखा हो, वृत्तको परिधिको एउटा बिन्दुलाई छोएको छ, एउटा छोएर गएको रेखा हो, त्यो रेखालाई हामी स्पर्श रेखा जुन भन्छौँ। त केन्द्रबिन्दुदेखि चाहिँ तपाईलाई के छ अर्धव्यास तानिएको छ कहाँ त PQ स्पर्श रेखामा, त यसको अर्थ यो लम्ब हुन्छ। त्यस्तै साथीहरू अब यहाँ चाहिँ हामीलाई PR एउटा स्पर्श रेखा हो। अब स्पर्श रेखामा तपाईलाई के गरिएको छ फेरि केन्द्रबिन्दुदेखि एउटा अर्धव्यास तानिएको छ, यसको अर्थ यो पनि के हुन्छ लम्ब हुन्छ साथीहरू। त यो भइसकेपछि त यसरी हेर्ने हो भने त एउटा चाहिँ OQPR जुन छ एउटा चतुर्भुज हो है, रेक्ट्याङ्गल हो साथीहरू, क्वाड्रिल्याटरल हो। क्वाड्रिल्याटरल भइसकेपछि अब क्वाड्रिल्याटरलमा चारटा कोणहरू हुन्छन्, त्यो चारटा कोणहरूको योग हामीलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त साथीहरू यो बुझिसकेपछि अब हेरौँ त तपाईँलाई यहाँ चाहिँ यसको सोलुसन गर्दा जुन तपाईँले यहाँ जिज्ञासा राख्नु भएको छ त सर्वप्रथम हामी चाहिँ पहिलोमा के गर्न सक्छौँ त यहाँ चाहिँ तपाईँलाई के अरे एङ्गल OQP equals तपाईँलाई 90 डिग्री हुन्छ साथीहरू। यो एङ्गल OQP 90 degree हुन्छ। त यो मैले यहाँ स्पष्ट पारिदिएकै छु साथीहरू। केन्द्रबिन्दुदेखि एउटा ट्यान्जेन्टमा यदि अर्धव्यास खिचिएको छ भने त्यसलाई हामी लम्ब हुन्छ त्यतिखेर। त यहाँ हामी के भन्न सक्छौँ OQ लम्ब तपाईँलाई PQ भएकोले यो चाहिँ बुझ्नुपर्ने हो साथी। त्यस्तै तपाईहरुलाई यहाँ चाहिँ फेरि यो एक नम्बरमा भयो भने दोस्रो नम्बरमा हामी चाहिँ गर्न सक्छौँ यहाँ साथी, यहाँ चाहिँ एङ्गल ORP equals पनि 90 डिग्री हुन्छ। त 90 डिग्री हुने बित्तिकै यो के कारणले त यो चाहिँ साथी OR लम्ब तपाईलाई यहाँ PR भएकोले यो चाहिँ हुन्छ। यो चाहिँ मैले स्पष्ट पारिसकेकै छु यहाँ। यो गरिसकेपछि साथीहरू यसै हेरौँ त 3 नम्बरमा हामी यहाँ नम्बर दिनु जरुरी छ बुझ्नको लागि स्टेप वाइज बुझाउने प्रयास गरिरहेको छु। त यसको अर्थ हामीलाई एङ्गल OQP जोड एङ्गल ORP equals के हुन्छ त 90 प्लस 90, 90 डिग्री प्लस 90 डिग्री। त यो हाम्रो के भयो त 180 डिग्री। त यो चाहिँ के हो त भयो त साथीहरू। अब हेरौँ त एउटा क्वाड्रिल्याटरलको एउटा चतुर्भुजको सामनेको दुईटा कोणहरूको योग 180 डिग्री भयो भने त यसको मतलब हामीलाई बाँकी दुईटा कोणहरूको योग कति हुन्छ त 180 डिग्री हुन्छ। यसरी एङ्गल तपाईलाई यहाँ चाहिँ के अरे आर अथवा सरी QOR लेखौँ न, एङ्गल QOR plus angle तपाईलाई QPR बराबर पनि 180 डिग्री हुन्छ साथी, 180 डिग्री हुन्छ। त यहाँ के भयो त हेरौँ त माथिको दुईटा सम्मुख कोणहरूको योग 180 डिग्री हो भने सामनेको कोणहरूको योग 180 डिग्री हो भने त बाँकी दुई सम्मुख कोणहरू है त यहाँ हामी के लेख्न सक्छौँ चतुर्भुजको बाँकी चतुर्भुजको बाँकी दुई सम्मुख सामनेको है सम्मुख कोणहरूको योग साथी, यो सामनेको कोणहरूको योग चाहिँ के हुन्छ 180 डिग्री हुन्छ। किनभने बाँकी यहाँ चाहिँ माथि हामीले चाहिँ 3 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ यो सम्मुख कोणहरू के छन् त 180 डिग्री भयो। यसको अर्थ बाँकी दुईटा सम्मुख कोणहरूको योग 180 डिग्री हुन्छ। अर यसलाई यदि सोल्युसन गर्ने हो भने साथीहरू हेरौँ त यो QOR हामीलाई 120 डिग्री दिएको छ, त 120 degree plus angle QPR equals 180 degree। त्यस पछाडि अर यहाँ चाहिँ हामीलाई angle QPR equals 180 degree minus 120 degree अर्थात् 60 डिग्री। त देयरफोर साथी angle QPR equals 60 degree। त यो नै हाम्रो आवश्यक सोल्युसन भयो जुन चाहिँ स्पर्श रेखासँग सम्बन्धित। र क्वेसन नम्बर यहाँ तपाईँले 5 को जुन ए भन्नुभएको छ त यस्तो मोडेलको क्वेसन साथीहरू यही तरिकाले गर्नुपर्ने हो। अब तपाईँहरूले यहाँ चाहिँ यो बुझ्ने प्रोसेसमा हो। अब एसईको इक्जाममा सोद्धा तपाईँले यहाँ चाहिँ सिधै हामी चाहिँ सम्मुख कोणहरूको योग 90 degree plus 90 degree 180 degree, त यो दुईटा लाइन गरेर तपाईँहरू एसईको क्वेसनमा गर्न सक्नुहुन्छ। यो बुझ्नको लागि यति लामो प्रोसेस गरियो साथीहरू। अब यहाँ चाहिँ तपाईँले एसईको इक्जाममा दिँदा यो चाहिँ सटिक रूपमा पनि दिन सक्नुहुन्छ। यो 4 नम्बरको क्वेसन लेखेर पनि तपाईँ गर्न सक्नुहुन्छ है। यति गरेर पनि पुग्छ, तपाईँलाई 2 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त यो मोडेल तपाईँलाई कस्तो लाग्यो यो समस्याको समाधान आफ्नो कृपया लाइक गर्न नबिर्सिनुहोला, साथै साथीहरूलाई बढीभन्दा बढी सेयर गरिदिनु होला साथीहरू, किनभने अब अलिकति कार्यव्यस्तताको कारणले तपाईँहरूको जिज्ञासालाई म चाहिँ फलोअप गर्न सकिनँ, त्यसको लागि एक्सक्युज है, त्यसको लागि सरी पनि भने साथीहरू। र अलिकति तपाईँले बढीभन्दा बढी सेयर गरिदिनु होला, त्यसबाट मलाई चाहिँ के अरे हौसला प्राप्त हुन्छ। र साथै अब नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने अब चाहिँ म अब अझै अब तपाईँहरूलाई अब अप्सनल म्याथको पनि कन्टिन्यू अब तपाईँले कम्पलसरी र अप्सनल म्याथको चाहिँ र तपाईँहरूको जिज्ञासाको चाहिँ कन्टिन्यू चाहिँ म प्रोभाइड गर्ने नै छु भन्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।